नमस्ते साथीहरू, यसरी क्वाटी चाहिँ रातभरि भिज्नलाई हाल्नुहोस्। भिजिसकेपछि अर्को दिन बिहान म यो प्वाल परेको भाँडोमा चाहिँ सबै खन्याएर अनि त्यसपछि यसलाई सब बिर्को लगाएर चाहिँ उमार्नलाई राख्दैछु। अर्को दिन चाहिँ बिहान सफा पानीमा यसलाई बिहानै बेलुका दुई टाइम चाहिँ म पखालेर चाहिँ उमार्नलाई चाहिँ छोपेर राख्छु। अनि दुई दिनपछि हेर्नुहोस् है, अलिअलि मजाले उम्रेको छ मेरो क्वाटी। अनि यता कुकरमा चाहिँ तेल, तेजपत्ता र चप्ड गरेको प्याज चाहिँ फ्राई गरिसकेपछि क्वाटी हाल्नुहोस्। अनि क्वाटी हालिसकेपछि यसलाई मजाले फ्राई गर्नुहोस्। अनि त्यसपछि बेसार हाल्नुहोस् अनि फ्राई गर्नुहोस्। त्यसपछि स्वादअनुसार नुन हाल्नुहोस्। यसलाई पनि फ्राई गरिसकेपछि अब यसमा अदुवा लसुनको पेस्ट पनि हालेर चाहिँ फ्राई गर्नुहोस्। गोलभेडा पनि हाल्न सकिन्छ अनि जिरा धनियाँको धुलो पनि हालेर फ्राई गर्नुहोस्। अनि जति झोल खानुहुन्छ त्यही अनुसार झोल हालेर चाहिँ 3-4 सिटी लगाउनुहोस्। अनि पाकिसकेपछि सिटी लागेपछि प्रेसर निकाल्नुहोस्। अनि हेर्नुहोस् कस्तो मजाले लपक्क क्वाटी पाकिसकेको छ। आज जनै पूर्णिमा र क्वाटी पुन्हेको दिवसमा। अनि यता मेरो बच्चाहरू चाहिँ राखी लाउँदैछन्, दुवै दादा र बहिनी जिस्केर मिठाई खुवाएर।